तोरी छर्नको लागि। अनि त्यही भएर हामी चाहिँ यहाँनिर चाहिँ फाँडफुँड गर्दैछौँ है। यहाँ देवर बाबु म।
रबिनाजीको चाहिँ गोरु जोताइ कार्यक्रम हुँदैछ हजुर।
अनि यता चाहिँ रमितहरूको मान्छे दिदी, त्यो गिलासलाई पनि देखाएँ रे। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ यहाँनिर हाम्रोमा चाहिँ अब ट्र्याक्टर ल्याएर जोत्ने छ तोरी छर्नको लागि। अनि त्यही भएर हामी चाहिँ यहाँनिर चाहिँ फाँडफुँड गर्दैछौँ है। यहाँ देवर बाबु म। साथीहरू, हामी चाहिँ यहाँनिर फाँडफुँड गर्दैछौँ है। भरे चाहिँ यहीँ जोत्नु पर्नेछ। अस्ति नै अगाडिको भिडियोमा देख्न सक्नुहुनेछ तपाईँहरूले। अस्ति नै हामीले चाहिँ यहाँनिर घाँस काटेको थियौँ, यहाँनिर आलु रोप्नको लागि भनेर। आलु पनि रोपिसक्यौँ हामीले चाहिँ। अनि रोपिसकेर उम्रिनु पनि आँटिराखेको छ। अनि आलु चाहिँ अस्ति म धरान हुँदाखेरि नै यहाँनिर घरमा आमाहरूले रोपिसक्नु भएछ। अनि यहाँ चाहिँ आज हामी तोरी छर्दैछौँ गाइज। साथीहरू, अब चाहिँ फाइनली यहाँनिर आधुनिक प्रविधिबाट बारी जोतिएको छ है हाम्रोमा पनि। अनि यहाँनिर यो उयो के पो घाँस सानासानो पार्नुको लागि चाहिँ यता साथीले घाँस उखाल्दैछ। अनि अब चाहिँ आधुनिक प्रविधिको जमाना आएछ साथीहरू, एकदम आधुनिक प्रविधिद्वारा हाम्रो खेत जोतिएको छ है। हामी चाहिँ यहाँनिर आधी घन्टा होइन, बिहानदेखि नै, बिहान त्यस्तै 11 बजीतिर ल्याउने भन्नुभएको थियो, तर 11 बजी आइपुग्नु भएन। अनि त्यही भएर पर्खिँदा पर्खिँदा 12:30 पनि नाघिसक्दा ल्याइपुऱ्याउनु भएको थियो भाइहरूले। अनि उहाँ जोत्दै हुनुहुन्छ भाइहरूले चाहिँ। एकदम अब चाहिँ नयाँ जमानाकै पारा भयो है। एकजना भाइ चाहिँ त्यहाँ रुखमा, दुईजना भाइ हुनुहुन्छ, एकजना रुखमा बस्नुभएको छ, एकजनाले चाहिँ जोत्दै हुनुहुन्छ पालो गर्दै, किनभने अब त्यो जोत्नुको लागि पनि गाह्रै पर्छ होला नि त साथीहरू, यसो हेर्दा त्यो अब समात्नु पर्यो। ल है साथीहरू, हाम्रो यहाँनिर बारी जोत्ने क्रम चाहिँ जारी नै छ है। यहाँनिर चाहिँ एकदम मजाले जोत्दै हुनुहुन्छ भाइहरूले। यो चाहिँ फर्स्ट टाइम हो हाम्रोमा नि यो यस्तो के पो ट्र्याक्टर ल्याएर बारी जोतेको। यता उता पनि अस्ति ट्र्याक्टरले नै जोतेको साथीहरू। अनि यसपालि चाहिँ फर्स्ट टाइम हो हाम्रो बारी चाहिँ ट्र्याक्टरले जोतेको। अनि हाम्रो बारी चाहिँ पहाडकै भए पनि एकदम राम्रो छ, मधेसको पर्यटन जस्तो छ। ठुलो टार छ, कतै काल्ला कुली पनि छैन, दामी छ। यहाँदेखि पर टाढा टाढा, अनि उता उता पर पनि यो एउटै टार छ, राम्रो छ। मधेसको जस्तै बारी छ, पहाडकै भए पनि एकदम राम्रो छ। पर पनि यो जुन चाहिँ आँखाले भ्याउन्जेलसम्म छ, त्यहाँदेखि परतिर गइरहेसम्म पनि हो, राम्रो छ एकदम, काल्ला कुली केही छैन। साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ घाँस उखाल्दैछौँ, त्यहाँनिर ट्र्याक्टरलाई जोत्न सजिलो होस् भनेर। यता छ मेरो मित्र, सधैँको घाँस दाउरा गर्ने मित्र, यता ऊ पनि उखाल्दैछ, म पनि उखाल्दैछु। साथीहरू, हामी चाहिँ यहाँनिर घाँसहरू सबै फाँडफुँड गरेर यहाँ थकाइ मार्दैछौँ, बसिरहेछौँ हामी चाहिँ। यता जिग्री म थकाइ मार्दैछौँ हामी चाहिँ। भाइहरू चाहिँ यहाँनिर जोत्दै हुनुहुन्छ, अझै सकेको छैन, त्यही भएर सटासट जोत्दै हुनुहुन्छ। सक्नुको लागि अझै यत्रो बाँकी छ। अनि पालो गर्दै जोत्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि यता मिस चाहिँ के खानुभएको? झारपात खाँदैछ त। काम गर्ने हात पनि त्यस्तै हो त हौ। यी हाम्रो झन्, मेरो झन् काम गर्ने हात सधैँ त्यस्तै हो। उहिलेको बुढापाकाले भन्छ त, बिहे गर्दा क्या, यहाँ सुन्नु न, बिहे गर्दा क्या त्यसरी हात थाम्दाखेरि खस्रो भएको त्यही ल्याउनु, नरम भएको नल्याउनु भन्छ नि। खस्रो हात हुनेहरूले चाहिँ धेरै काम गर्छ भन्छ नि। एकदम। तर यो खस्रोको उखान गर्दाखेरि झन् अल्छी परेको याद छ तपाईँलाई? त्यो झन् तरुन खाएर हातै नधोई सुतेको थियो अरे क्या, झन् कक्रा खस्रो छाम्दाखेरि झन् हातै धुनु अल्छी चाहिँ परेको भनेर। म त पुरा पहिले पहिलेको जमानाको उखान त के भन्नु, उहिलेको जमानाको कुराहरू पनि त मलाई त थाहा छ त साथीहरू। मैले रहने भाइले चाहिँ पुरा ध्यान दिएर जोत्दै हुनुहुन्छ है। उहाँ चाहिँ मिस्टर रने भाइ हो उहाँ चाहिँ। साथीहरू।
यहाँनिर म पनि आधुनिक प्रविधिबाट जोत्ने ट्र्याक्टर चाहिँ यहाँ म पनि सिक्न गइरहेको छु। यहाँनिर घरमा आउँदा आउँदा यसो सिक्ने मौका पाइहालेको छु कि सक्छु सक्दिनँ हेर्दै गर्नु होला। म चाहिँ यहाँ सिक्नुको लागि जान आँटिरहेको छु। त्यति राख्नु। यहाँ रबिनाजीको चाहिँ गोरु जोताइ कार्यक्रम हुँदैछ हजुर। खोइ, खोइ, खोइ। ल्याऊ, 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 यता ल्याऊ, यता, यता। खोइ, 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 खोइ।
साथीहरू, लु मैले चाहिँ आँट गर्नु सकिनँ है। आमामा, मलाई नै धन्य उछुट्याइ पठायो। अब उस्तै त्यसैले आँट चाहिँ नगरे नि हुने रहेछ साथीहरू। म चाहिँ अब भयो, मलाई एकचोटिमै मलाई काम पुऱ्यायो। अब हामी जस्तो लुते ल्याङ्ग्राको काम रहेनछ है साथीहरू। साथीहरू, मैले एकछिन ट्र्याक्टर छोएको छुइनँ, तर एकदम गलिरहेछ। त्यही भएर यहाँनिर घरमा आएर छ्याङ खाँदैछु है म चाहिँ। कस्तो शीतल पो हुन्छ त गलेको बेलामा छ्याङ खायो भने त। यता मेरो साथी बसिरहेछ, छ्याङ लाउँदैछ। हामी दुईजना चाहिँ खाँदैछौँ। खै यता हेर्नु खाएर। भाइ पनि आउनुभयो यसो सोडापानी गर्नको लागि। अर्को भाइ चाहिँ आएर पनि गइसक्नुभयो, पालो गर्दै आउनुभएको छ उहाँहरू। भाइ, स्वागत छ हजुरलाई मेरो भ्लगमा, धन्यवाद भन्नु न। मिठो हाँसेर आएछ त फेरि, भन्नु न। ए, तपाईँ पनि भोलि यहाँनिर ठुलो पर्दामा आउनुहुन्छ है भोलि। साथीहरू, अब चाहिँ यहाँनिर जोतिसकेर चाहिँ फाइनली सकिसकेको छ, सकाइसक्नु भएको छ भाइहरूले। अनि तल चाहिँ तोरी छर्दै हुनुहुन्छ। यो चाहिँ तोरीको लागि जोतेको हामीले। अनि तोरी छर्दै हुनुहुन्छ। तोरी छरिसकेपछि पनि फेरि यो सियो भन्दा पनि अब तोरी छरिसकेर चाहिँ अब माथिबाट हल्का मिलाउनुपर्छ। अनि भाइले एकछिन अब मिलाउँदै हुनुहुन्छ। अनि यता चाहिँ रमित हेर्ने मान्छे दिदी। अनि भाइले चाहिँ त्यो तोरी चाहिँ अब मिलाउनको लागि फेरि रिपिट गर्दै हुनुहुन्छ। त्यो तोरी छर्दै, तल चाहिँ तोरी छर्दै हुनुहुन्छ। अनि त्यो तोरी मिलाउनको लागि भाइले चाहिँ फेरि दोहोऱ्याएर माथिदेखि मिलाउँदै हुनुहुन्छ। अब चाहिँ फाइनली जोतेर सकिसक्यो साथीहरू। राम्रो पो हुँदो रहेछ त नयाँ प्रविधिद्वारा जोत्दा त। गोरुले जोतेको भए यहाँनिर चाहिँ अब यस्तो हाम्रो ढाड खुस्किने गरी डल्ला फुटाउनु पर्थ्यो, तर अब यो ट्र्याक्टरले पो हुँदैन, यस्तो नयाँ ट्र्याक्टरले जोतेपछि चाहिँ अब डल्ला फुटाउनु परेन साथीहरू। जे नयाँ प्रविधि भनेको नयाँ प्रविधि नै रहेछ, एकदम सजिलो हुने रहेछ, आफूले अब थामिराख्नु परेन। अब भाइहरूले खाजा पनि खाइसक्नुभयो काम सकेर। त्यो गिलासलाई पनि देखाएँ दिएँ। खाजा चाहिँ यस्तै छ है, चाउचाउ अन्डा, तर सकाइसक्नुभयो।
साथीहरू, मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। तपाईँहरूले पनि देखिरहनु भएको छ र हेरेर साथ दिनुहोला मलाई। अनि म मेरो आजको भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु साथीहरू। आजको लागि बाई बाई साथीहरू, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अब म मेरो यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई।